पार्टी सभापति रवि लामिछानेज्यू सहित रहेर हामीले छलफलहरू गरेका छौँ र त्यसमा केही निर्देशनहरू पनि सभापतिज्यूको तर्फबाट भएको छ। सहकारी पीडितहरूको रकम चाहिँ भुक्तानीको सन्दर्भमा छ होइन, त्यो सँगसँगै अब विभिन्न चाहिँ यो संवैधानिक नियुक्तिहरू गर्ने सन्दर्भमा छ। यो धेरै चिजहरूमा एउटा फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरूलाई अल्झाएर लामो समय राखेर कानुन निर्माण गरेर अनि त्यो मार्ग मार्फत जाँदाखेरि जुन एउटा विलम्ब हुन्छ राज्य सञ्चालनमा, त्यो विलम्ब नहुने गरी चाहिँ गरेको छ। सदन पनि अब चाहिँ तयारी भइराखेको छ, सदनको पनि छिटै नै सूचना आउँछ। र यसमा विशेष गरी चाहिँ अब यसलाई प्रभावकारी बनाएर लिएर जाने र सरकारले गर्ने काम एउटा यो आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ, तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ।